विराटनगरमा मंगलबार निकालिएको 56औं संस्करणको राधाकृष्ण रथयात्रा भव्य रूपमा सम्पन्न भएको छ। एसियाको दोस्रो ठूलो मानिने यो रथयात्रामा यसपटक 5 लाख भन्दा बढी मानिस सहभागी भएको आयोजकको दावी छ।
उत्कृष्ट फेसन डिजाइनिङ कोर्स र डिजाइनर वेयरका लागि दक्ष र उत्कृष्ट फेसन डिजाइनर सहित कोशी प्रदेशको पहिलो fashion studio Tanaska Fashion Studio and Fashion Institute, Biratnagar 3, Airport Mode.
Koshi प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्की र विराटनगरका मेयर नागेश कोइरालाले उद्घाटन गरेपछि पानी ट्याङ्की स्थित राधाकृष्ण मन्दिरबाट दिउँसो करिब 4 बजे रथयात्रा सुरु भएको थियो। मेन रोड, रोडसेस चोक, महेन्द्र चोक, बरगाछी हुँदै पुनः राधाकृष्ण मन्दिरमा आएर राति करिब 9 बजे रथयात्रा समापन भएको हो।
मलाई धेरै राम्रो लाग्यो। आज पोहोर साल परार सालहरूभन्दा कोभिड पछि आज धेरै नै ठुलो भिड लाग्यो मलाई। उपस्थिति पनि धेरै थियो, धक्कामधुक्का पनि थिए, तर अप्रिय घटना घटेन।
5 घण्टाको अवधिमा 9 किलोमिटर यात्रा गर्दा रथलाई 43 ठाउँमा विश्राम गरिएको थियो। पूर्वी नेपालका विभिन्न जिल्लासँगै छिमेकी मुलुक भारतबाट पनि ठूलो सङ्ख्यामा भक्तजनहरू उत्साहित भएर रथयात्रामा सहभागी भएका थिए।
रथयात्रामा सहभागी भइरहँदा मन आज एकदम प्रसन्न प्रसन्न भइरहेछ। रुममा बसिरहँदा होइन, कता शरीर कता शरीर होइन, एकदम थकान थकान, तर आज यहाँ हिँडिरहँदा हिँड्यो जुन सहभागी भयो, घाम पश्चात जुन शीतल आइरहेछ नि, एकदम आनन्दको शीतल आइरहेछ।
मैले चाहिँ पहिलोचोटि देखेको होइन, एकदम रमाइलो भयो। भिडभाडमा चप्पल समेत हरायो।
अनि रथको डोरी तान्न पाउनु भयो त?
ताने, तान्न त त्यही रथकै डोरी तानेर चप्पल दान दिए जस्तो भयो, गाह्रो पनि भयो भिडभाडले।
धेरै नै राम्रो लाग्यो, धेरै नै इन्जोय गरेँ, एकदमै खुसी लागेको छ।
रथको डोरी तान्न सक्नुभयो?
डोरी पनि ताने र रथले पनि समाते कि रथ पनि छुएँ, प्रणाम गरेँ।
कतिको गाह्रो भयो त रथ भएको ठाउँमा पुग्नको लागि?
गाह्रो त साह्रै गाह्रो थियो कि, तर भित्रबाट एउटा जुनुन थियो कि छुने गएर समात्ने, अनि दक्षिणा पनि दिएँ पण्डितजीलाई, उहाँलाई प्रणाम पनि गरेँ अनि उताबाट फर्किएँ।
रथयात्राका क्रममा हेलिकप्टरबाट पुष्पवृष्टि पनि गरिएको थियो। विक्रम सम्वत 1988बाट खटयात्रा सुरु भएको विराटनगरमा 2025 सालबाट रथयात्रा निकाल्न थालिएको हो। हरेक वर्ष श्रीकृष्ण जन्माष्टमीको भोलिपल्ट यसरी नै भव्य रूपमा रथयात्रा गर्ने गरिएको छ। सङ्गालो खबरका लागि मोहन ढकालका साथमा रबिन कटेल, विराटनगर।